नमस्ते, मेरो नाम सकुन्तला राई।
नमस्ते। हजुर, यो तपाईँको होमस्टेको नाम भनिदिनु न।
हाम्रो होमस्टेको नाम चाहिँ लालीखर्क बतासे सामुदायिक होमस्टे, फिदिम 3 पाँचथर।
हजुर हजुर
हाम्रो फिदिम 3 र 2 को सामूहिक छ होमस्टे।
हजुर हजुर, 3 र 2 नम्बर मिलेर सामुदायिक होमस्टे चलाउनु भएको छ।
हजुर हजुर हजुर, सामूहिक, हजुर हजुर
ल, उहाँहरूको यो होमस्टे नम्बर चाहिँ 4 नम्बर पर्ने रहेछ, 4 नम्बरमा आउने।
हजुर, 4 नम्बर।
अनि यो होमस्टे चाहिँ म तपाईँहरूलाई यहाँ भान्सा चाहिँ यस्तो छ। त्यसपछि यहाँ बाहिर आगो ताप्ने ठाउँ पनि म तपाईँलाई देखाउँछु। आगो ताप्ने ठाउँ ल हेर्नुहोस् होइन, यहाँनिर यसरी आगो ताप्ने, यहाँ हात धुने ठाउँहरू छ। अनि त्यसपछि यताबाट चाहिँ यो किवीको बगान देख्न सकिन्छ, केरा। यो चाहिँ एग्रो टुरिज्मको लागि चाहिँ असाध्यै राम्रो ऊ छ। यहाँ रक्सी बनाउने ठाउँ पनि छ, यहाँ रक्सी पनि बन्छ, सुकुटीहरू बनाउने ठाउँ छ। यतापट्टि टोयलेट बाथरुम रहेको छ। अनि दाउरा, अनि यसरी दाउरामा पकाएर खान सकिने। ल, यो ठाउँ चाहिँ यो पाँचथरको फिदिमदेखि इलाम जाने, यहाँबाट चाहिँ ठ्याक्कै इलाम चाहिँ 55 किलोमिटर पर्छ भने यहाँबाट फिदिम चाहिँ ठ्याक्कै चाहिँ 13 किलोमिटर पर्ने रहेछ। र यहाँ चाहिँ यो हेर्नुहोस् होइन, यो अब यहाँबाट यसरी आगोमा पकाएर खाने सानो चुलो पनि रहेछ। ल, फुलहरू चाहिँ एकदमै आकर्षक रूपमा लोभलाग्दो तरिकाको फुलहरू छ। असाध्यै राम्रो हिसाबले मेहनत गरिएको रहेछ यहाँ फुलको। ल, यहाँ घन्टी फुल, त्यसपछि चाहिँ यहाँ चाहिँ गेट त्यस्तै किसिमले गेटहरू बनाएको छ। फुल हेर्नुहोस्, सबैभन्दा राम्रो चाहिँ यहाँ फुल छ। फुल अनि यसरी फुल देखिन्छ। ल हेर्नुहोस् होइन, फुलहरू आकर्षक तरिकाले यो स्ट्यान्डहरू पनि यो काठबाट बनाइएको स्ट्यान्डहरू छ। एकदमै राम्रो किसिमले चाहिँ बनाइएको रहेछ। यो चाहिँ यो एग्रो टुरिज्मलाई प्रमोसन गर्ने एउटा राम्रो होमस्टेको रूपमा चाहिँ लिन सकिन्छ। यो चाहिँ यो सङ्ग्रहालय एउटा यहाँ म्युजियम पनि रहेछ। यहाँ म्युजियम पनि रहेछ। यसमा चाहिँ विभिन्न पुराना खालका सामानहरू चाहिँ जम्मा भएको छ। यो अब अर्को पाटोमा तपाईँले हेर्नुहोस्, यहाँ तल बस्ने ठाउँहरू, यसरी बस्ने ठाउँ, अनि यसरी चाहिँ ल यतापट्टि पनि त्यस्तै फुलहरू रहेछ। ल, यतापट्टि पनि त्यस्तै फुलहरू देखिन्छ। अनि यो चाहिँ यतापट्टि बस्ने रुमहरू रहेछ। ल यसरी चाहिँ अनि ल यहाँ तल पनि बस्ने रुम रहेछ, टोयलेट बाथरुम पनि तल छ। र होमस्टेमा प्रशस्तै टोयलेट बाथरुमहरू हुनुपर्छ, यहाँ त्यस्तै छ। यहाँ सेवा सिप्तुङखा भन्ने छ।
सुमन।
अनि यसरी अब अर्को चाहिँ यताबाट चाहिँ यो राजहंस फुल चाहिँ साह्रै राम्रोसँग फुलेको छ। अनि यताबाट चाहिँ आउने बाटो रहेछ। यताबाट यो चाहिँ मेन हाइवे, त्यसपछि यताबाट यसरी बाटो छ, सानो गाडी पनि छिर्ने, त्यसपछि बाइकहरू छिर्ने, अनि यस्तो छ। यो चाहिँ साह्रै लोभलाग्दो किसिमको चाहिँ होमस्टे रहेछ। ल हेर्नुहोस् होइन, आकर्षक, ट्याक्कै हेर्दाखेरि मान्छेहरू लोभिने खालको, मान्छेहरू चाहिँ असाध्यै लोभिने खालको रहेछ होमस्टे। यहाँ पार्किङ छ प्रशस्तै। बाइकहरू राख्नको लागि चाहिँ भित्रै सम्म यसो पानीले, शीतले, तुषारोले केही नहुने छ भने गाडीहरू राख्ने चाहिँ प्रशस्तै ठाउँ रहेछ। त्यसपछि दाउराको स्टक चाहिँ असाध्यै धेरै रहेछ, दाउरा स्टक। अनि यहाँ क्याम्प फायर गर्ने ठाउँ पनि रहेछ, क्याम्प फायर गर्ने, बार्बिक्यू गर्ने ठाउँ चाहिँ प्रशस्तै रहेछ।
नेपाल चाहिँ अब अत्यन्तै पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अब यो मेची अञ्चलका चारवटा जिल्लाहरू झापाको किचनादेखि लिएर ताप्लेजुङको कञ्चनजङ्घासम्म को एउटा रुट छ। यो चारवटा जिल्लामा इलामले चाहिँ सबैभन्दा पर्यटकीय हिसाबमा प्रतिफल लिन सकेको छ भने ताप्लेजुङ पाँचथरले अलिक त्यसरी फाइदा लिन सकेको छैन। ताप्लेजुङको एउटै पाथिभरा मन्दिरले चाहिँ ताप्लेजुङ चाहिँ निकै प्रख्यात छ। त्यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउने धार्मिक पर्यटनको हिसाबले चाहिँ ताप्लेजुङले एउटा फाइदा निकालेको छ भने यो पाँचथरको चाहिँ अलिकति अब यो असाध्यै धेरै सुन्दर ठाउँहरू हुँदाहुँदै पनि जति एउटा यो प्रमोसन हुनुपर्ने हो त्यो भइरहेको छैन।
सर, हाम्रो यहाँ म्युजियम पनि छ, यहाँ पनि देखाउनुहोस् ल।
म्युजियम पनि म्युजियम रहेछ। म यो तपाईँलाई सोधौँला भनेको म्युजियम रहेछ। ल अब म्युजियम पनि म तपाईँलाई देखाउन गइरहेको छु। एउटा राम्रो कुरा, राम्रो कन्सेप्ट अनि एउटा म्युजियम हेर्न जाँदैछौँ हामी। ल हेर्नुहोस्, आहा, असाध्यै राम्रो कन्सेप्टमा यहाँ पुरानो ऊ छ। यहाँ सिसी क्यामेरा जडान गरिएको छ, सिसी क्यामेराले काम गर्छ। त्यसपछि अब यो पुरानो जुन पहिला पहिलाको जुन आधुनिक सामग्रीहरू नआउँदाखेरि चाहिँ प्रयोगमा ल्याइएको सामानहरू जस्तो लाई तुलो भन्छ, तराजु भन्छ, विभिन्न यहाँ जस्तो विभिन्न पुरानो पुरानो सामग्रीहरू चाहिँ यहाँ यो चर्का रहेछ, सिलहरू छ, यो जाँतो छ, यहाँ ढोलहरू रहेछ। त्यसपछि अर्को लालटिन देख्न सकिन्छ, रेडियो, पानासोनिक रेडियो जापानमा बनेको पुरानो मोडलको। अनि यहाँ चाहिँ यो हिलेको मायाको चिन्ह तुम्बा पनि आइपुगेको रहेछ यहाँ। त्यसपछि अब यहाँ यस्तो खालको सामानहरू छ यहाँ चाहिँ। अनि यो रक्सी बनाउने खालका सामग्रीहरू पनि रहेछन्। र निकै नै मेहनत गरेर बनाइएको रहेछ यो होमस्टे। यहाँ प्रत्येक होमस्टेमा यस्तो खालको कुराहरू देखेर म आफै पनि एकदमै रोमाञ्चित भएको छु। र अध्ययन विकास गर्नको लागि चाहिँ अध्ययन गर्न जरुरी छ भन्ने मेरो पहिल्यैदेखिको मान्यता हो। र यहाँको यो बतासे सामुदायिक होमस्टेको अध्ययन गरिसकेपछि मलाई एउटा के कुरामा गर्व लागेको छ भने नेपालमा केही कामहरू गर्न खोजिएको छ। अब यसको निरन्तरताका कुरा छ, राज्यले अपनत्व लिनुपर्ने कुराहरू छन्। यी कुराहरू चाहिँ राज्यले अपनत्व लिइदिने हो भने यो जुन कन्सेप्टमा खोलिएको छ यो म्युजियम र यो होमस्टे, यसको निरन्तरता भनेको चाहिँ राज्यको विकास हुनु हो। यो केवल एउटा मनोरञ्जन मात्रै नभइकन, यो एउटा खेल जस्तो मात्रै नभइकन कसैलाई देखाउन र कसैलाई हामीले यस्तो गरेका छौँ भन्ने मात्रै नभइकन यो एउटा अध्ययनको लागि पनि निकै नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र यो जुन खालको एउटा अभ्यास भएको छ, यो कन्सेप्ट राख्ने व्यक्तिलाई म अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यो होमस्टे चाहिँ भिजिट गरिदिनु हुन र यो होमस्टेमा आएर बसिदिनु हुनको लागि पनि म एकदमै अनुरोध गर्दछु। र यतापट्टि यो बाहिरको एउटा जुन खालको फुलको यो कन्सेप्ट छ, यो आफैमा यो एकदमै महत्त्वपूर्ण छ। अनि त्यसपछि यहाँ टोयलेट बाथरुमहरू पनि प्रशस्तै रहेछ। तपाईँले अब यसरी चाहिँ अब यो यहाँबाट चाहिँ यसरी हेर्न सक्नुहुनेछ। टोयलेट बाथरुमहरू देखि लिएर प्रशस्तै मात्रामा टोयलेट बाथरुमहरू रहेछ यहाँ। अनि यस्तो होमस्टेहरू चाहिँ खुल्दै जानुपर्छ। यो चाहिँ पर्यटक यो निरन्तरता पनि कसरी दिनुपर्छ भने पर्यटक आएन भनेर चाहिँ मान्छेले गुनासो गर्ने नभइकन पर्यटक ल्याउनको लागि पनि पहल चाहिँ गरिराख्नु पर्ने हुन्छ। यो होमस्टेको हामी एकदमै सफलताको शुभकामना गर्दै धनकुटासँगको होमस्टेको सम्बन्धहरू पनि जोड्नको लागि हामी यसै यो भिडियो मार्फत हामी आग्रह गर्दछौँ। र धनकुटेलीहरूको होमस्टे र यो पाँचथरेहरूको होमस्टेको सम्बन्ध चाहिँ अगाडि बढोस् भन्दै यो जीवन र एग्रिकल्चर युट्युब च्यानल तपाईँहरूले जो देश विदेशबाट हेर्नु भएको छ, अब यही विषय चाहिँ निकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
सङ्ग्रहालय पस्नुभयो?
हजुर, सङ्ग्रहालय मैले पुरै रेकर्ड गरेँ अनि रेकर्ड गरेँ, एकदम राम्रो रहेछ यो कन्सेप्ट आफैमा चाहिँ।
ए हजुर, मिनी सङ्ग्रहालय अब एउटा भवन ठुलो बनाएर गर्नुभएको छ।
अनि हजुर, एकदम एकदम राम्रो छ।
आउनु न।
ल ल, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म आज भने म बिदा हुन्छु। तपाईँहरूले यो हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। धन्यवाद।